हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
स्वागत छ सबैजनालाई यस च्यानलमा। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला। आज म हजुरहरूलाई यो विन्डो 10 मा लगइन गर्नु अथवा पासवर्ड हाल्नुभन्दा अगाडि त्यहाँनिर फोटो हाल्न सकिन्छ यसमा प्रोफाइल जस्तै हो, त्यो फोटो चाहिँ कसरी चेन्ज गर्न सकिन्छ अथवा नयाँ फोटो हाल्न सकिन्छ भन्ने कुरामा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धेरैजनालाई थाहा हुनसक्छ, नथाहा हुनेलाई यो उपयोगी हुनसक्छ, सेयर पनि गर्नुहोला। एकदमै सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ पिक्चर फोटो। त्यसको लागि यहाँ स्टार्ट बटन लास्ट कर्नरमा छ देब्रे साइडमा, त्यो स्टार्ट बटनमा ओके गर्नुहोला। यहाँनिर देखिन सक्नुहुन्छ अहिले हो, यो स्टार्ट बटनमा ओके गर्नुहोला अनि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँनिर आउँछ पुरै सेटिङ। त्यस पछाडि एकाउन्टमा जानुहोला। फोनदेखि तल्लो छ एकाउन्ट। एकाउन्टमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। अगाडि लगइनमा आउँछ यो फोटो चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट सजिलैसँगले। विन्डो 10 मा यसरी सजिलोसँग चेन्ज गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ क्यामेराबाट खिचेर पनि गर्न सक्नुहुन्छ र ब्राउज फर वान भनेर ब्राउज गरेर तपाईँको भएको ल्यापटपमा भएको फोटोहरू पनि त्यसमा हाल्न सक्नुहुन्छ। जस्तै प्रोफाइल जस्तै हो यो। लगइन गर्नुभन्दा अगाडि नाम अनि माथि फोटो आउँछ, त्यो बनाउन सक्नुहुन्छ एकदम सजिलो तरिकाले। त्यसमा सिलेक्ट गर्नुहोला फोटो, त्यस पछाडि चुज पिक्चर भनेर ओके गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ ऊ चेन्ज भएर आइसकेको छ। चेन्ज भएर आइसक्यो। यहाँ अलरेडी पहिले भएको छ, त्यसमा पनि ओके गर्यो भने चेन्ज हुन्छ। ऊ त्यति सजिलो तरिकाले हो। यसरी ओके गर्यो भने अर्कै फोटो आउँछ। यसरी यो तिनवटा चाहिँ हुने रहेछ। अब अझै एकपल्ट भन्दैछु, अब हेर्न सक्नुहुन्छ यसरी ऊ लक गरेर हेरौँ। लक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यी लक भयो, यसरी फोटो आउँछ माथि नामभन्दा माथि। त्यसरी फोटो आउनको लागि तपाईँले यसरी सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। लगइन गरेर यति सजिलो तरिकाले तपाईँले आफ्नो ल्यापटपमा फोटो हाल्न सक्नुहुन्छ लगइन गर्नुभन्दा अगाडि। यसरी सेटिङमा जानुहोला। सेटिङ गएपछि तल एकाउन्टमा जानुहोला। एकपल्ट फेरि रिमाइन्ड गराउँदैछु। त्यहाँबाट यहाँ आउनेछ अलरेडी, यहाँ ब्राउजिङबाट त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यी तिनवटा फोटोहरू छ भने ऊ त्यसरी बेला बेलामा आफै त्यहीँबाट पनि ब्राउज नगरी पनि खोलेर हेर्न सक्नुहुन्छ। अब हेरौँ एकपल्ट लक गरेर हेरौँ आउँछ कि आउँदैन फोटो। चेन्ज गरियो देख्न सक्नुहुन्छ। यति सजिलै चेन्ज गर्न सक्नुहुन्छ फोटो नामको अगाडि। त्यस पछाडि पासवर्ड अथवा पिनकोड के सेट गर्नुभएको छ त्यो हाल्न सक्नुहुन्छ। यसरी सजिलो तरिकाले गर्न सकिन्छ।